तिमी, मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ, तिमी पनि हिजडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो।
हजुरआमा, नमस्कार हजुरआमा।
एउटा विदेशी केटी अनि एउटा नेपाली केटाको।
हिजो आएको एलिजे।
तिमी, मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ, तिमी पनि हिजडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजडा भयौँ? हँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो बलेको छ सर, पत्रकारज्यू। हामी त्यसैभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम चोट पर्ने खालको चाहिँ उहाँले चाहिँ त्यो एउटा सन्देश दिनुभएको छ। यो सन्देश, यो उहाँको भनाइ हामी सम्पूर्ण नेपाली दाजुभाइ असहमत छौँ, सहमति छैनौँ। हेर्नुहोस्, किन भन्दाखेरि नेपालको यो चाहिँ एउटा गोर्खाली, वीर गोर्खालीलाई हेप्न पाइन्छ? हँ? एलिजेले भन्न खोजेको के हो? ए, त्यसको औकात यो हो? त्यसरी बोल्ने औकात कुन बाउले दियो? कुन माइका लालले दियो? त्यसरी बोल्न मिल्छ? हँ? नेपालका सम्पूर्ण अङ्कल आन्टी, हँ? चाहिँ हरेक चाहिँ यी सब हिजडाहरू भनेको उहाँले त्यसरी बोल्नु भएको छ। त्यो बोल्ने शब्द हो? किन बोलियो? के को लागि बोलियो? के तिम्रो श्रीमान हिजडा हो, आयुष सिंह ठकुरी? हँ? हिजडा भन्ने शब्द किन बोलियो? त्यसो तिमीलाई हिजडा मन पर्दछ भने आयुष सिंह पनि हिजडा भयो नि त।
उनी नेपाली भएको कारणले, उनले त नेपाली
उनी नेपाली भएको कारणले उहाँलाई जुन हिजडा नेपालीलाई शब्द अङ्कल आन्टी यहाँ नेपालका सम्पूर्ण चाहिँ हिजडा हो भन्ने खालको उहाँले त्यो गरे नि। भनेपछि तिम्रो श्रीमान आयुष सिंह ठकुरी पनि त हिजडामा गनियो नि त नि। हँ? तिमीलाई त्यस्तै हिजडा मन पर्दछ भने किन हिजडासँग बिहा गरेको त? हँ? अनि हामीले गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चुलो बलेको छ भने त्यो एउटा अर्को शब्द बोलेछ।
हो।
तिम्रो बाउले कमाएर पठाएको थियो नेपाली दाजुभाइ दिदीबहिनीलाई? हँ? आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीको श्रम पसिनाको क्विन डलर फालेर चाहिँ तिमीले कमाएको छौ मालामाल। तिमीले अरब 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 कमाएको छौ तिमीले। तिम्रो पाकिस्तानमा होइस त थिए कमाउने? हँ? पाकिस्तानमा तिम्रो चाहिँ खुलेआम हिँडेर चाहिँ एउटा फेसिलिटी गरेर चाहिँ एउटा मेकअप गरेर हिँड्ने खालको त्यो त्यहाँ पाकिस्तानमा थिएन तिमीलाई स्पेस। तर नेपालमा आएर त्यो स्पेस तिमीले पाएको थियौ। तर आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीले, स्वदेश या विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले चाहिँ तिमीलाई चाहिँ टिकटकमा चाहिँ गिफ्ट फालेर तिमीलाई धनी बनाएका हुन्, अरबपति बनाएका हुन्। आज तिमीले त्यो घर दरबार जत्रो बङ्गला त्यो तिमीले कमाएर ल्याएको, कमाएर ल्याएर बनाएको थियो। यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर चाहिँ तिमीलाई गिफ्ट पठाएको डलरबाट तिमीले घर र बङ्गला, घर बङ्गला, ठुलो दरबार जत्रो घर किन्न सफल भएको। तिमी चढेको गाडी पनि यिनी नेपाली दाजुभाइ दिदीबहिनीको दुःखको त्यो कमाइबाट तिमीले किनिराखेको छौ, गाडी चढिराखेको छौ। तिमीले चलाएको मोबाइल पनि यिनी खाने मुलुकमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डलर पठाएर पठाएको त्यो परिश्रमको कमाइबाट तिमीले मोबाइल चलाइराखेको छौ। ठुला कुरा गर्ने? हँ? तिमी, मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ, तिमी पनि हिजडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजडा भयौँ? हँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो बलेको छ सर, पत्रकारज्यू। हामीलाई यो सही छैन हो।
के गर्ने त अब?
पाकिस्तानको चेली, नेपालको बुहारी, बुहारी कसरी भन्नु तिमीलाई अब? यस्तो अपमान बोल्नेलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्दैनौँ। सभामुख महोदय, यो संसदमा पनि यो कुरा उठाउनु पर्छ मान्य सांसद हो ज्यूहरूले। सभामुख।
हजुरआमा, नमस्कार हजुरआमा भन्दै सबैजनालाई त्यसमा भिडियो बनाउँछ हो। त्यसै त एलिजेले उहाँ के भन्छ, मेरो नाम नलिउन्जेलसम्म मेरो, के भन्छ, हाम्रो टिकटक नभइकन सबैको पेट पाल्नु गाह्रो छ, सबै टिकटक हामीबाटै चलेको हो भनेर भन्छ। झन् साबित गरेरै छोड्यौ के, साबित गरेरै छोड्यौ। हामी नेपाली नै त्यस्तो छौँ, अनि कहाँ आउँछ त नि।
कस्तो कस्तो नराम्रो नराम्रो मुख छाडेर नेपालीहरूलाई गाली गरेर यसै नाना किसिम भनिराखेर चाहिँ उहाँ आफ्नो देश फर्की भन्छन्। अब यहाँ पाकिस्तान पाकिस्तान भन्दा नि पाकिस्तानबाट गाली गर्नु थालिसक्यो, अर्को आइमीहरू ओहिरिन थालिसक्यो उहाँ। हाम्रो देशलाई किन गाली गर्नु, तपाईँहरूको घर घरको बिचको कुरा हो, दुईजनाको बिचको कुरामा भनेर। जस्तो भने त्यस्तै। धन्न मैले चाहिँ बनाएको रहेछ भगवान्, धन्न मैले चाहिँ बनाइन छु, बनाउने पनि छुइनँ क्या म चाहिँ। अनि त्यस्ता जाबहरूको उसमा भाइरल भएर तिनीहरूले गरेर तिनीहरूकैबाट चाहिँ हामीले खानुपर्छ भन्ने छ र यहाँनिर भनेको। आफ्नो ब्रान्ड आफ्नो आफ्नो आफैमा भइहाल्छ नि।
हिजो आएको एलिजे नेपालमा आएर तहल्का मचाइराखी छिन्। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको एउटै शब्दमा मुख बन्द गरिदिएकी छिन्। हिजरा शब्द, चाहे वो आमा हो, चाहे वो बाउ हो, चाहे दिदी बहिनी हो, चाहे दाजुभाइ हो, हिजरा शब्द कति नराम्रो, सुन्नमा पनि नराम्रो लाग्ने। जो ओखर ना हो ओखर लेना मेरा फरक नहीं पड़ता है। मेरी और एलिजे और आयुष के चलते नेपाल में टिकटॉक चलता है, ये सब कह रही है।
एउटा विदेशी केटी अनि एउटा नेपाली केटाको बिहे हुनुपर्छ है हाम्रो देशमा। ओ my God, वर्ल्डकै बेस्ट कपाल, कति राम्रो, यस्तो धेरै धेरै तारिफ, वाउ वाउ होइन, यतिसम्म कि टेलिभिजनदेखि लिएर हरेक कुरामा पुरै चर्चा परिचर्चा हुन्छ होइन। त्यही कुरा एउटा नेपाली केटी अनि त्यसपछि विदेशी केटासँग बिहे गर्नुपर्छ। अनि हाम्रो समाजमा त्यही हाम्रै आफ्नै चेलीबेटीहरूलाई कति धेरै नराम्रो भन्छ थाहा छ, पैसा हेरेर बिहे गरेको, पिआर हेरेर बिहे गरेको, यस्तो नराम्रो नराम्रो। झन् अरू अरू कन्ट्री त हुन्छ नि, इन्डियन अरू अरू कन्ट्रीहरूतिर बिहे गरेको मान्छे यति नराम्रो नराम्रो सुन्नुपर्छ। हाम्रो आफ्नै देशको हाम्रो आफ्नो चेलीबेटीहरूलाई चाहिँ त्यो किसिमको त्यो हेराइले हेरिन्छ क्या, कि त पैसा हेरेर बिहे गरेको, कि त पिआर हेरेर बिहे गरेको, कि त के होइन हेरेर नराम्रो क्या, नराम्रो वचन लगाएर कति थोक सहनुपर्छ होइन। त्यहाँ चाहिँ माया हेरेर बिहे गरेको हुँदैन। त्यही कुरा एउटा के भन्छ विदेशी केटी अनि हाम्रो नेपाली केटा, हाम्रो नेपाली केटालाई बिहे गर्नु चाहिँ एकदम ठुलो हुन्छ क्या मान्छेको लागि। त्यहाँ चाहिँ हुन्छ नि त्यो केही पनि त्यो के भन्छ स्वार्थ हेरेको हुँदैन क्या, माया माया हुन्छ। त्यो चाहिँ हाम्रो नेपालको केटालाई विदेशी केटीले बिहे गरेको, ओ my God wow भनेर यस्तो राम्रो राम्रो उनीहरूको अगाडि त यो सबै नै यो अरू जति पनि छन् नि कपाल सबैजना फ्लप क्या, त्यस्तो धेरै वाउ वाउ पाउँछ क्या है। अझ के भन्छ टिभीमा इन्टरभ्यू लिनेदेखि लिएर होइन कति थोक क्या, त्यो त अब छोडिदिउँ होइन। मेन हामीले हाम्रै के भन्छ हाम्रै दिदीबहिनी हाम्रै चेलीबेटीहरूलाई गिराइरहेछौँ। यो चाहिँ एकदमै धेरै मैले चाहिँ याद गरेको है, धेरै नै। यो तपाईँहरूले सिम्पली रूपमा हेर्नु भएको छ, वरिपरि हेर्नु भएको छ भने यति धेरै छ यस्तो कुराहरू है। अरूको देशको चेलीबेटीहरू नराम्रो हुन्छ भनेको होइन, तर हाम्रो आफ्नो देशको चेलीबेटीहरूलाई चाहिँ कति धेरै गिराउँछौँ अर्को कन्ट्रीको मान्छेसँग बिहे गर्ने बित्तिकै। अनि हाम्रो कन्ट्रीको छोरा मान्छेसँग चाहिँ कुनै छोरी मान्छे बिहे गर्यो भने हामी कति धेरै वाउ वाउ, हामी कति धेरै बेकुप छौँ क्या, हामी आफ्नैलाई गाली गरिरहेछौँ कि आफ्नैलाई नराम्रो भनिरहेछौँ कि। अनि हाम्रो यो कन्ट्रीमा, हाम्रो देशमा भनौँ न होइन, अनि हाम्रो दिदीबहिनीहरूलाई अरूको कन्ट्रीको छोरा मान्छेसँग बिहे गर्दाखेरि चाहिँ कस्तो नराम्रो दृष्टि। अनि हाम्रो चाहिँ के भन्छ स्वार्थकै लागि बिहे गर्छन्, पैसाकै लागि बिहे गर्छन्, पिआरकै लागि बिहे गर्छन् भन्ने टाइपको चाहिँ सोच बनाउँछौँ क्या हामी।
अहिले यो सामाजिक सञ्जालभरि ढोक दिएँ र हक दिएँ भन्ने शब्दलाई यति मजाक यति मजाकको रूपमा उडाइराख्नु भएको छ हाम्रा धेरै साथीभाइहरूले होइन। तर म के भन्छु भने उनले साँच्चीकै म आमा हुँ भन्ने प्रमाणित गरिदिन् के, किनभने उनी आमा हुन्, उनलाई थाहा थियो आफ्नो बोली वचन परिवर्तन गरेपछि म कतिसम्म दुनियाँको अगाडि चुतिया बन्छु, मलाई कतिसम्मको व्यवहार गर्छन् मान्छेले भन्ने थाहा थियो नि त, थाहा थिएन र? यसरी सामाजिक सञ्जालमा आउने मान्छेलाई के पछि के हुन्छ भन्ने थाहा हुँदैन। तर पनि उनले आफ्नो बोली परिवर्तन गरिन् के, किनकि आफ्नो कोखको घाउ हो नि त, आफूले मृत्यु देखेर जन्म दिएको हो नि त, होइन त? आफ्नो छोराले यत्रो जाङ्डा पाखुरा लाग्ने बेलासम्म मेहनत गरेर यत्रो ठुलो बनाएको छोराले आफूलाई तुच्छ वचन व्यवहार गर्दाखेरि गाह्रो भएर इमोसनलमा उनले भन्न त भनिन्, तर भनिसकेपछि उनलाई यो रूप लेला भन्ने त थाहा भएन नि त। अनि आफूले जन्म दिएको छोरालाई सबैजनाले हार्दिक श्रद्धाञ्जली जस्ता शब्दहरू लेखेपछि एउटी आमाले कसरी सहन सक्छ ल भन्नुहोस् त? यदि आयुषको ठाउँमा अन्य कुनै सम्बन्ध हुन्थ्यो भने उनी त्यति सजिलै ब्याकअप हुन्थिन् त? नेभ, कहिले हुँदैन थिइन्। तर छोरा हो, बरु म दुनियाँको अगाडि चुतिया भन्न चाहिँ तयार छु, तर मेरो सन्तानलाई चाहिँ मान्छेले यसरी हार्दिक श्रद्धाञ्जली लेखेको सहन सक्दिनँ भन्ने त उनको हरेक लाइभमा उनले भनेको भिडियोहरूमा उनले भनेको बोलीको पेन हुन्छ नि जुन, त्यो मैले फिलिङ गरेँ के।
किनकि आमा हुन्, अरूको आफूले दुई झापड हाने पनि अरू कसैले आफ्नो बच्चालाई दुब्लो छ मात्रै भनिदियो भने पनि एउटी आमाको लागि त्यो असह्य पीडा हुन्छ कि होइन। त्यस कारणले गर्दा उनी ब्याकअप भएकी हुन् कि। अहिले जतिसक्यो कुरा मिलाए पनि छोराले पनि मिलाइरहेको छ, आमाले पनि मिलाइरहेको छ, पोखिन त पोखियो समाजमा, तर पनि उनलाई पीडा भयो, गाह्रो भयो। आफ्नो जिउँदो बच्चालाई कसैले श्रद्धाञ्जली भनेको सुन्न सक्छ? बरु आफ्नो बेइज्जती सहन सक्छ नि त, बरु आफ्नो चरित्रहीन भएको सहन सक्छ क्या मान्छेले। आफ्नो सन्तानलाई कसैले श्रद्धाञ्जली भनेको सहन सक्छ त? सहनै सक्दैन नि। तपाईँलाई यही कहानीमा एउटा सुनाउँछु है मैले। एउटा प्रेमी थियो के, अनि एउटा प्रेमिकाको मायामा पुरै विलिप्त भएको होइन। अनि एक दिन चाहिँ प्रेमिकाले आफ्नो प्रेमीलाई परीक्षा लिनको लागि के कतिको माया गर्दो रहेछ भनेर परीक्षा लिनको लागि त्यो प्रेमीलाई भन्छ, तिमीले मेरो मायामा के गर्न सक्छौ त? अनि प्रेमीले भन्छ कि म ज्यानै दिन्छु, तिमीले ज्यान दिनु पर्दैन, तर तिमीले मलाई यदि साँच्चैकै माया गर्छौ भने आफ्नै आमाको चाहिँ मुटु कलेजो लिएर आउन त भनेर भन्छ कि। त्यसपछि प्रेमी एकछिन सोचमा त पर्छ, तर प्रेमिकालाई पनि छोड्न नसक्ने हुन्छ। त्यही भएर उसले चाहिँ आमा ठाउँमा जान्छ। अनि आमा ठाउँमा गइसकेपछि आमालाई भन्छ कि आमा मलाई तपाईँको मुटु कलेजो चाहियो, किनभने म आफ्नो प्रेमिकालाई छोड्न सक्दिनँ, तर उसलाई चाहिँ तपाईँको मुटु कलेजो चाहिएको छ भन्दाखेरि आमाले हाँसी हाँसी आफ्नो मुटु कलेजो निकालेर दिइदिन्छन् कि यदि तेरो खुसी यसैमा छ भने म मेरो मुटु कलेजो नै दिइदिन्छु भनेर दिइदिन्छन्। अनि खुसी हुँदै आफ्नो आमाको रगतै रगतले भरिएको जुन मुटु कलेजो हुन्छ नि त्यो ल्याएर दगुर्दै दगुर्दै आइरहेको हुन्छ छोरा होइन, प्रेमी भनौँ न, अनि आइरहेको हुन्छ। अनि बाटोमा चाहिँ एउटा ढुङ्गामा ठेस लाग्छ कि त्यसलाई, अनि उछिट्टिन्छ, एकातिर त्यो उछिटिन्छ, एकातिर चाहिँ मुटु कलेजो उछिटिन्छ। अनि मुटु कलेजो मरिसकेको मुटु कलेजोले पनि बाबु तिमीलाई दुख्यो कि भनेर सोध्छ के, बुझ्नुभयो नि। अनि त्यसपछि अब उसले चाहिँ त्यो मुटु कलेजो लगेर प्रेमिकालाई दिन्छ। अनि प्रेमिकाले के भन्छ दाजु, जसले आफ्नी आमालाई मारेर मुटु कलेजो ल्याउन सक्छ त्यसले संसारमा अरू कसलाई माया गर्न सक्छ त भनेर छोडेर जान्छ कि, बुझ्नुभयो नि। जुन सन्तानले आफ्नो आमाको आदर सम्मान र माया आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्दैन नि त्यो सन्तान आज नै त भोलि कोही न कोहीको नै हुने हो है। त्यही भएर आमाको मन भनेको त्यो हो कि आफू मर्दा पनि आफ्नो बच्चालाई केही दुःख लाग्यो, कोही चोटपटक पुग्यो भने आमाको मन दुख्छ के, आमा त्यो हो नि त। त्यही भएर उनले पनि आफू बरु चरित्रहीन हुन भन्ने जस्ता शब्दहरू सहन तयार भइन्। दुनियाँको अगाडि म चुतिया बन्छु भन्ने पनि उनलाई थाहा छ, तर आफ्नो सन्तानलाई हार्दिक श्रद्धाञ्जली लेखेको देख्न नसकेर बोली फेरिन्। जे होस्, सामाजिक सञ्जाल भनेको क्यान्सर हो। जबसम्म चाहिँ त्यसले पीडा दिँदैन नि तबसम्म ह्या मलाई के हुन्छ र भन्ने हुन्छ कि मान्छे हेर्दा त राम्रै देखिन्छ नि होइन, तर तब जो त्यो शरीरभरि फैलिन्छ, त्यसले पीडा दिन सुरु गर्छ, अनि त्यसपछि मात्रै मान्छेले बुझ्छ क्या म जिउँदो रहन्न क्या हो भन्ने मान्छेलाई डर लाग्न थाल्छ। त्यही भएर यो सामाजिक सञ्जाल भनेको नि क्यान्सर जस्तै हो, जब फैलिन्छ नि तब धेरै पीडा दिन्छ। त्यही भएर त्यसलाई युज गर्दा पनि एकदमै सोच विचार गरेर युज गर्नुपर्छ साथीहरू, गाह्रो छ। र आमा भन्ने शब्दलाई उनले गरेको कुराहरूलाई यतिसम्म मजाक चाहिँ नबनाऊ, छोडिदिउँ अब।